चाहिँ तिमी राम्री चाहिँ तिमी है रातो लाख नि त। मलाई पनि हल्टै छ लक्ष्मी डाली नुङ्गो चरीले टेकेर टाढाको बाटो मदाउँदै आएको मायालाई
जीवनको मस्तीमा बस्न पाइयो मुस्लिमको बस्तीमा ढाली।
नुङ्गो चरीले टेकेर।
टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। जीवनको मस्तीमा, जीवनको मस्तीमा बस्न पाइयो मुस्लिमको बस्तीमा ढाली।
खान्छौ कि त गङ्गाको जल, गङ्गाको जल, म भन्दा त राम्रो छ निसाला डाली नुङ्गो चरीले टेकेर टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर। गङ्गाको जल, गङ्गाको जल, म भन्दा त राम्रो छ निसाला डाली नुङ्गो चरीले टेकेर। आफूले भजन गर्दैन सँगले चाहिँ गीतै गाउँदैन।
छन् कि छैनन् हजुरको छोरा, हजुरको छोरा, यतै घर बसाल्छु के बोरा ढाली।
हजुरको छोरा, हजुरको छोरा, यतै घर बसाल्छु के बोरा
ढाली।
छोरीले टेकेर।
टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए भित्र पसल खुल्लै छ पसाई, खुल्लै छ पसाई, ए मुस्लिमसँगै बेगरी बसाई।
टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर।
टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर।
ए बस्छु सधैँ मायाले बेरी, मायाले बेरी, झनै राम्रा मुस्लिमका तन्नेरी। टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। मायाले बेरी, मायाले बेरी, झनै राम्रा मुस्लिमका तन्नेरी डाली लुग्यो छोरीले
टेकेर।
टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए अब तिमीले नमान पीरा, नमान पीरा, जलालदिनका छोरा छन् नाजिरले।
नुङ्गो छोरीले टेकेर टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर। नमान पीरा, नमान पीरा, जलालदिनका छोरा छन् नाजिर चली नुङ्गो छोरीले टेकेर बाटो मदाउँदै आएको मायालाई देखेर। छोरा
बाबा भेट्यौ यही गीतमा, भेट्यौ यही गीतमा। ए नमाज पढ्न जाऊ माथि मस्जिदमा, टाढाको बाटो
मधाउँदै आएको मायालाई देखेर।
सानो होस् या ठुलो, विभिन्न प्रकारका सेमिनार, गोष्ठी, सभा समारोह, विवाह पार्टीका लागि सस्तो, स्वादिष्ट, भरपर्दो सेवा सुविधा सहित इन्द्रेणी party palace, Vasundhara Chakrapath, Kantipur dental हस्पिटलको पूर्वपट्टि। सम्पर्क 43 55 408। इन्द्रेणी party palace, Vasundhara Chakrapath.
पर्दैछ जिल्ला, पर्दैछ जिल्ला, आँखा तरी बस्या छ जमिला टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर। पर्दैछ जिल्ला, पर्दैछ जिल्ला, कर्के नजर लाउँदैछ जमिला तरी तरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
ए जमिल बुढा यो रिता बच्चा छ, यो रिता कच्चा छ, भन्छन् नन्द तिनवटा बच्चा छ।
देखेर बाटो मधाउँदै आएको मायालाई देखेर
यो रिता कच्चा छ, यो रिता कच्चा छ,
भन्दा
भन्दा तिनवटा बच्चा छ, डाली नुङ्ग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे लभ नगर भन्थे बाले, भन्थे बाले, मनै चोरे ती राम्रा ठेकाले डाली
टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर भन्दै बाले, भन्दै बाले, मनै चोर्यो दिएको ठिकाले
गीतमा त म केही गर्दिनँ।
मधाउँदै आएको मायालाई देखेर।
ए तिम्रा नजर त्यहाँ गए पुरा, त्यहाँ गए पुरा, यिनै बन्छन् सन्ध्याका ससुरा डाले।
टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर नजर पुरा, नजर पुरा, यिनै हुन्छ सन्ध्याका ससुरा डाली नुङ्ग्यो चरीले टेकेर टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर
टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे श्रीमानको शरणमै परम, शरणमै परम, ससुराजी आऊ यता ढोक गरम डाली
मायालाई देखेर शरणमै परम, शरणमै परम, ससुराजी यता ढोक गरम।
झिगटेमा खेल्नाले जुहारी, खेल्नाले जुहारी, बुढा छेत्री मुस्लिम की बुहारी डाले
नुङ्गो तरीले टेकेर
टाढाको बाटो मधाउँदै मायालाई देखेर खेल्नाले जुहारी, खेल्नाले दर्शकवृन्द, गीत र सङ्गीतले हामी सबै नेपाली समाजका मनहरू एक ठाउँमा जोड्ने प्रयत्न गर्दैछौँ। स्वस्थ मनोरञ्जनबाट सन्देश प्रवाह एबीसी टेलिभिजन कार्यक्रम इन्द्रेणीको मूल यात्रा हो र यतिखेर हामी झिङ्गटेमा छौँ। झिङ्गटे भन्ने बित्तिकै अत्यन्तै सबैभन्दा पुरानो बस्ती हो यहाँ मुस्लिम समुदाय, जहाँ दरबे शाहको पाला भन्दा पनि अझ पहिला अथवा त्यही कालमा यहाँ मुस्लिम समुदाय आएर यो झिङ्गटेमा बसेको छ। र यो गाविस अस्राङको एक गोर्खा अस्राङ एक झिङ्गटेमा र यतिखेर हाम्रा मुस्लिम समुदायका बुढा बुढा बुवाहरू हुनुहुन्छ, त्यसै गरी भर्खरका बहिनीहरू हुनुहुन्छ, भोलिको देशलाई निर्माण गरेर हाँक्ने यी साना आजका छोरी नानीहरू हुनुहुन्छ र हामी सबै सबैसँग रमाइरहेका छौँ। र म यहाँ जुन हाम्रो कार्यक्रम इन्द्रेणी आयो, अहिले तपाईँलाई कस्तो लागेको छ यहाँ हाम्रो गीत गाएको सुन्दा?
एकदम राम्रो,
राम्रो लागेको छ। अनि यहाँले कस्तो अनुभव गर्नुभयो अहिले?
खुसी लाग्यो। यहाँहरूको कमसेकम यो जात के हो र कहाँ कसरी बसिरहेछ भन्ने एउटा उजागर भएछ, त्यसको लागि धन्यवाद दिन्छु।
अनि त्यसै गरी यहाँ बहिनी सानी भोलि वास्तवमा यहाँले कतिमा पढ्नुहुन्छ बहिनी?
मैले एसएलसी गरेको हो।
एसएलसी गर्नुभएको छ। अनि कुन स्कुलमा पढ्दै हुनुहुन्छ अहिले?
मैले एसएलसी त दिएको धेरै वर्ष साल भइसक्यो, 61 सालमा दिएको हो।
हजुर हजुर
अहिले मैले अब त्यति बेला हाम्रो गाउँमा त्यति नजिकै कलेजहरू पनि थिएन, त्यसैको अभावले गर्दा पढ्न अलिक पाइएन। त्यसपछि मैले एसएलसी पछि सिलाइ कटिङतिर मैले ट्रेनिङ गरेर अनि अहिले आफ्नै खुट्टामा उभिएको छु भन्नु पर्यो।
हजुर
आफ्नै खुट्टामा उभिएर अहिले मैले अब कुनै संस्थाबाट एउटा ट्रेनिङ लिएर मैले 72 जना दिदीबहिनीहरूलाई संस्थान दिइरहेको छु।
हजुर। अनि के लाग्छ गीत सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई?
अहिले अब मलाई गीत सङ्गीत अब हामी त्यति गाउने नगाउने भएर होला, ठिकै लाग्छ,
ठिकै भन्दा पनि यसले कुन भूमिका, जस्तै हामीले गीत गाएर बस्ती बस्तीमा जान्छौँ, यसले के अर्थ राख्छ जस्तो लाग्छ यहाँलाई?
ठिकै छ। अब त्यो त अब मान्छेहरूको आफ्नो इच्छा अनुसार अब जनचेतनाहरूको उजागर पनि गर्छ।
जनचेतना, जनचेतना
अब भनौँ न, अब कसैले दुःख सुखको रूपमा पनि लिन्छन् गीतलाई, त्यो पनि ठिकै हो।
अहिले जुन हामी यहाँ आयौँ नि, हजुर,
तर म चाहिँ अब गीत नगाउने भएर होला, अब गाउन त गाएन।
कहिले गीत गाउनु भएको छैन? झुक्किएर पनि गाउनु भयो होला कतै?
अब स्कुलहरूमा त अब भएको कार्यक्रमहरूमा अब सहभागी त भइया हो,
हजुर, नाच्नु भएको पनि छ होइन स्कुलमा त?
अब नाचे पनि हो पहिला यो बुढा सानोमा भनौँ न, अब अहिले चाहिँ छैन।
हो,
अब
सानो छँदा स्कुलमा नाचेको थाहा भएको छ, अहिले पनि नाच्ने देख्दा नाचौँ नाचौँ लाग्छ।
थाहा छ,
यतिखेर यो समाजको अलिकति डर लाग्छ होइन? वास्तवमा समाजको एउटा समाजको परिबन्ध अथवा पेरिफेरी, त्यसले गर्दा पनि मानिसको मनलाई
त्यही हो, सेम त्यही हो। पहिला त्यस्तै हो, अब गाउनु हुँदैन नाच्नु हुँदैन भन्ने अब त्यति थाहा पनि नभएको बच्चामा सबैको देखायो, त्यही भएर नि गाइँदैन नाचिँदैन।
के लाग्छ? कहिलेकाहीँ मुस्लिम समुदाय संसारका अरू देशहरूमा पुरा अनुहार देखाएकै बेलामा महिलाहरूलाई ठुलो कस्टडी दिने पनि एउटा हामीले सुनेका छौँ सञ्चार माध्यममा। कस्तो लाग्छ यहाँलाई, जीवन के होला जस्तो लाग्छ?
त्यस्तो त अब त्यो हामीले अब यस्तो अनुहार मात्रै देखाउने कुरा गर्नुभयो, त्यस्तो त हामीले गर्नै पर्छ।
हो,
कुनै ठाउँमा तपाईँहरूले देख्नुभयो विदेशतिर हाम्रो आँखा मात्रै देखाएर हिँड्छन्, त्यो हाम्रो यो पहाडमा पनि हाम्रो त्यो हुनैपर्छ। तर यहाँ किन पहाडमा अब नपुग्ने, हामीले सोचे जस्तो गर्न सकिँदैन नि।
के लाग्छ यो फरक के होला जस्तो लाग्छ दुनियाँमा? यसरी मुख देखाउँदा पनि केही अप्ठ्यारो होला जस्तो लाग्छ?
अब सबै त्यही अब धर्मले बताएको धर्ममै भएर होला जस्तो लाग्छ।
धर्मले जे भन्यो त्यही पुस्ताले सिक्दै आयो हजुरबारे।
आफ्नो धर्मलाई हामीले मानेको मानिन्छ, गर्नुपर्छ।
चेन्ज भएको छ कि अहिले समाज चेन्ज भएको अनुभूत गर्नुभएको छ कि?
पहिला पहिला अब हाम्रो समाजमा के थियो भने पहिला पहिला हाम्रो मुस्लिम के हो भन्ने हामीलाई नै थाहा थिएन।
हजुर हजुर।
अहिले अहिले हामीलाई सबै थाहा भयो। त्यही भएर अहिले हामी आफ्नो धर्ममा भनौँ न धर्मअनुसार हिँड्नुपर्छ भन्ने कुरा थाहा छ।
समय अनुसार धर्म पनि चेन्ज, अलिकति मानव समाजको सभ्यता अनुसार अलिकति फरक हुँदै जानुपर्छ जस्तो लाग्छ कि नै?
त्यो त अब अहिलेसम्म त्यस्तो सोचेको चाहिँ छैन।
यहाँलाई कस्तो लाग्छ बुवालाई?
ठिकै हो, धर्म त मान्नै पर्यो।
धर्म मान्नुपर्छ, समय अनुसार चल्नुपर्छ जस्तो लाग्छ कि नै?
अब त्यो पनि अब
समय अनुसार चल्यो
समय
समय त
भने।
समाज परिस्थिति अनुसार चल्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब ठुल्ठुलो देशमा त अब।
जस्तै चलिसक्नु भएको छ नि त, तपाईँका दारी यसो चुस्त छन्, यहाँ हाम्रो सरको छैन होइन, वास्तवमा होइन, हामी यसरी बसेका छौँ होइन र? दर्शकवृन्द, हामीले जे जे गफ भने हामी समाज जसरी गएको छ त्यसमा आत्मसात गर्दै आएका छौँ। र अन्तिममा यो टोलीलाई केही सुझाव सल्लाह दिनुहुन्छ यहाँहरू? हाम्रो इन्द्रेणी एबीसी टेलिभिजनलाई केही भन्नु छ यहाँको?
यो जसरी चाहिँ यो जात जाति कसरी दबिएर बसेको छ, कसरी चाहिँ यहाँका चाहिँ धार्मिक संस्कारहरू कसरी जोगिएका भन्ने चाहिँ यहाँले प्रचार यो एबीसी न्युज मार्फत गराउनुलाई धन्यवाद दिन चाहन्छु। छौँ र।
मिली अनि देश बन्छ हजुर सधैँ झिलिमिली। दर्शकवृन्द, हामी यतिखेर झिङ्गटेमा छौँ र असराङ एक झिङ्गटे यो पुरानो मुस्लिम बस्ती र मुस्लिम समुदायमा बस्दाखेरि हामीले एक इन्ची पनि हामीलाई कुनै अर्को समुदायमा गए जस्तो लाग्दैन। म हिन्दूको परिवारमा जन्मेको, उहाँ मुस्लिमको परिवारमा जन्मेको, हेर्नुहोस् त, उस्तै मन छ, उस्तै आत्मा, उस्तै अनुहार, सबैजना मिलेपछि लाग्छन् दुःख पार, मिल्दै जाउँ मिल्नुपर्छ देश बन्छ अनि इन्द्रेणीले सब समेट्छ, यस्तै सन्देश भनी क्यामेराम्यान रमेश पुडासैनी, त्यसै गरी मेरा प्रिय मित्र निश्चल अर्याल, त्यसै गरी दुर्गा ढकाल र सञ्चारकर्मी र यो ठाउँका हरेक वास्तविकता नसुनिएका आवाजहरू, थुनिएका आवाजहरू अथवा दूर दराज कुना कन्टारमा गएर पनि सत्य तथ्य समाचार सम्प्रेषण गर्ने नवराज पोखरेलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, हामीलाई धेरै साथ दिनुभयो। त्यसै गरी यो मुस्लिम समुदायका सम्पूर्ण तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई जोरदार ताली दिँदै यहाँसँग अन्तिममा केही छ भन्नुपर्ने कुरा?
केही छैन।
केही छैन भन्नुहुन्छ दिदी देख्दा मोटी, लौ न हजुर बोल्नु पर्यो यहाँ एकैचोटि।
हिजो पनि बोलेर आएर रहेछ तपाईँसँग, त्यही भएर लाज माने कि।
नमस्कार। जुन हामीले बगुवा गाविसलाई पूर्ण रूपमा खुल्ला दिशामुक्त क्षेत्र घोषणा कार्यक्रम सँगैसँगै साथीहरू एबिसी टेलिभिजनका साथीहरू आएर एउटा त्यहाँ एउटा छुट्टै किसिमको एउटा माहौल जमाउनु भयो र एउटा सचेतनामूलक कार्यक्रम गर्नुभयो। त्यसको लागि उहाँलाई प्रथमतः म धन्यवाद दिन चाहन्छु। फेरि एउटा चाहिँ मुस्लिममा एउटा कार्यक्रम गर्ने भन्ने किसिमले उहाँले एउटा कार्यक्रम तय गर्नुभयो र एउटा कार्यक्रम गरिसकेपछि एउटा मुस्लिम बस्तीलाई एउटा चेतनाको अभिवृद्धि सँगैसँगै फेरि अब जाति जातिमा द्वन्द्व नहोस् भन्ने किसिमले एउटा चेतना अभियान कार्यक्रम भयो। र हामीले अहिले खासै एउटा औपचारिक कार्यक्रम के गर्न खोजिराखेका छौँ भने हिजो समयको अभावको कारण होइन, हामी उहाँदेखि काठमाडौँदेखि दुःखका साथ आउनुभयो र उहाँलाई हामीले एउटा सम्मान पनि गर्न पाएनौँ। हामी एकदम दुःखदायी छौँ हामी आयोजक मण्डल, र उहाँलाई हामीले एउटा सम्मान स्वरूप भने पनि एउटा औपचारिक कार्यक्रम गरौँ भन्ने किसिमले हामीले एउटा कार्यक्रम तय गरेका छौँ। हाम्रो बगुवा उपस्वास्थ्य चौकीका इन्चार्ज निश्चल अर्याल हुन्छ, सँगैसँगै र एउटा ओडिएफको लागि चाहिँ अतुलनीय भूमिका खेल्नुभएका हाम्रा दुर्गा ढकाल हुन्छ बगुवाको लागि, र उहाँहरूलाई हामीले एउटा अतिथि आसन गर्न नगरे पनि उहाँहरूलाई अतिथि रूपमा आसन गरिदिन अनुरोध गर्दा साथसाथै र उहाँहरूलाई मायाको चिन्ह प्रदान गरिदिन मलाई अनुरोध गर्दछु। र सर्वप्रथम कृष्ण कडेल उहाँलाई चाहिँ एउटा मायाको चिन्ह दिएर उहाँलाई सम्मान गरिदिनुको लागि निश्चल अर्याल उपस्वास्थ्य चौकीका प्रमुख निश्चल अर्याललाई अनुरोध गर्दछु। सँगैसँगै प्रमाणपत्र हस्तान्तरण गरिदिनुको लागि म दुर्गा प्रसाद ढकाललाई अनुरोध गर्दछु र लिइदिनुको लागि म फेरि पुनः कृष्ण कडेलज्यूलाई अनुरोध गर्दछु। श्री रमेश पुडासैनीज्यूलाई पनि आफ्नो एउटा मायाको चिन्ह सँगैसँगै यो प्रमाणपत्र ग्रहण दिनुको लागि पनि म अनुरोध गर्दछु। रमेश पुडासैनी, धन्यवाद। र त्यसै गरी हामीले एउटा पत्र लिइदिनको लागि अनुरोध गर्दछौँ। त्यसै गरी सन्ध्या बुढा छेत्रीज्यूलाई प्रशंसा पत्र लिन अनुरोध गर्दछौँ। र अन्त्यमा हुनुहुन्छ श्री ज्योति राईलाई आफ्नो प्रशंसा लिन अनुरोध गर्दछौँ। र अन्तमा फेरि हामी उहाँहरू यो टिमलाई जुन यो किसिमले हाम्रो गोर्खाको पहिचान गर्नको लागि उहाँले अतुलनीय भूमिका खेल्नुभयो, उहाँलाई फेरि पनि हामी बगुवा मात्रै नभइकन गोर्खाली वासीहरूलाई नै उहाँलाई फेरि पुनः आत्मैदेखि चाहिँ उहाँलाई धन्यवाद दिँदै हामी चाहिँ कार्यक्रमको चाहिँ अन्त।